लौका, फर्सी यो लहरे प्रजातिहरूमा यसको बायोलोजी र यसले चाहिँ कसरी फुलहरू फुल्ने र कस्तो खालको चाहिँ फलहरू ल्याउने र यसको सुरुको अवस्थामा फल लाग्न थालेको बेलामा खासै नफल्ने र पछि जब बोटहरू बुढो हुँदै जान्छ र अन्तिम अन्तिम छिउलहरूतिर अथवा चाहिँ हाँगातिर धेरै मात्रामा चाहिँ फलहरू लाग्ने यस्तो खालको चाहिँ बायोलोजी हुने भएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले लौका, काँक्रो, फर्सी, करेला लगायत थुप्रै बालीहरू लगाउँदाखेरि सुरुमै फुलहरू चाहिँ छिउलहरू ल्याउँछ र फुलेका फुलहरू अधिकांश लगभग 98%, 98-99% चाहिँ भाले फुलहरू हुन्छन्। ती फुलहरू फुल्छन् र फुल मात्रै फुलेर झर्ने काम हुन्छ। त्यसकारणले भाले र पोथी फुलको चाहिँ पहिचान गर्न नजान्दा किसान दाजुभाइ दिदीबहिनीहरूले आत्तिएर त्यति बेला खर्च गरिहाल्ने, विषादीहरू हर्मोनहरू हानिहाल्ने र खर्च गरिहाल्नुहुन्छ। तर यहाँ म आज चाहिँ यहाँलाई यो लौका हामीले यो 2080 साल फागुन महिनाको 24 गते हामीले चाहिँ लौका लगाएका थियौँ। यो इशान कृषि पशुपन्छी फार्ममा लगाएको लौका हो। यहाँ अहिले यो लौकाको करिब करिब 10 मिटर परसम्म चाहिँ यसको लहरा आएको छ र यसमा मैले यहाँलाई देखाउन गएको छु, देखाउँदैछु र पहिचान गराउँदैछु। यस्तो खालको फुलहरू फुल्दाखेरि यस्तो फुलहरू मात्रै आयो भने यो चाहिँ भाले फुल हुन्छ। यो भाले फुल चाहिँ फल्दैन। धेरैजसो किसानहरूले यस्तो फुल आउने बित्तिकै आत्तिएर मेरो लौका फलेन भनेर एग्रोभेटमा गएर हर्मोनहरू किनेर ल्याएर छर्नुहुन्छ। तर के बुझ्नुपर्छ त भन्दा जब पहिलो पुस्ता र दोस्रो पुस्ताबाट आउने फुलहरू चाहिँ 98-99% चाहिँ भाले हुने भएको हुनाले अब तेस्रो चौथो पुस्ताबाट चाहिँ जति पुस्ताहरू चाहिँ बढ्दै जान्छ, हाँगाहरू चाहिँ थपिँदै जान्छ, त्यसपछि आएर चाहिँ भालेभन्दा पोथीको चाहिँ फुलहरूको सङ्ख्या बढी देखिन्छ। अहिले म यहाँलाई देखाउन गइरहेको छु, यो करिब करिब 10 मिटर टाढासम्म चाहिँ फैलिएको छ र यसको सुरु सुरुमा यहाँ चाहिँ हेर्नुभयो भने यो सुरु सुरुमा आउने फुलहरू चाहिँ भाले फुलहरू थिए, थोरै मात्रामा फलेका थिए, के अरे त्यसपछि पोथी फुलहरू चाहिँ देखिए। देखिसकेपछि अहिले यो करिब करिब यहाँनिर चाहिँ 10 मिटर टाढासम्म चाहिँ यो फैलिएको छ र फैलिँदाखेरि चाहिँ लगभग चारौँ, पाँचौँ, छैटौँ पुस्ता यो जति लहरा मेन हाँगाबाट, मेन स्टिमबाट ब्रान्चहरू छोड्दै जान्छ, त्यसपछि यसलाई चाहिँ हामी पुस्ता भन्छौँ। यो हाँगाहरू चाहिँ पाँचौँ, छैटौँ पुस्तामा आउँदाखेरि चाहिँ पोथी फुलको सङ्ख्या चाहिँ अत्याधिक भएर जान्छ। तर यस बेला के हुन्छ त भन्दा बुढो भइसक्छ बोट यसको चाहिँ। यो बेलामा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले फाइदा लिनका लागि के गर्नुपर्छ त भन्दाखेरि यसलाई गोडमेल र मलजल हामीले दिन छोड्नु हुँदैन। पहिला हामीले सुरुमा दिएको मलहरू, पोषणहरू चाहिँ यो के हुन्छ त भन्दाखेरि सुरुमा आउने फुलहरूले र फलहरूले चाहिँ अथवा बोट वृद्धिमा चाहिँ जान्छ र जब यो फल धेरै लाग्छ त्यति बेला चाहिँ पोषण धेरै चाहिन्छ। त्यति बेला हामीले थप अतिरिक्त पोषक तत्त्वहरू चाहिँ बोटमा दिँदै जानुपर्ने हुन्छ अथवा स्प्रेको रूपमा गर्नुपर्ने हुन्छ। तब मात्रै लौका, फर्सी, घिरौला अथवा लहरे तरकारी बालीहरूबाट चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले फाइदा लिन सक्नुहुन्छ। नत्र भने सुरुको अवस्थामा धेरैजसो पोथी के अरे भाले फुलहरू चाहिँ आउने र पोथी फुलहरूको सङ्ख्या कम हुने भएको हुनाले उत्पादन कम हुन्छ र किसानहरू आत्तिएर एग्रोभेट व्यवसायीहरूसँग अथवा चाहिँ पसलमा गएर हर्मोनहरू छरेर अथवा चाहिँ विभिन्न खालको भिटामिनहरू ल्याएर चाहिँ छर्नुहुन्छ, त्यो लागत कस्ट मात्रै बढ्न जान्छ। त्यस कारणले चाहिँ यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी आत्तिनु हुँदैन। यो चाहिँ लगभग लगभग 60-70 लगभग 80-90 दिन भएपछि चाहिँ अत्याधिक मात्रामा फुलहरू ल्याउने र जति पनि पाँचौँ, छैटौँ, सातौँ पुस्तातिर चाहिँ जाँदाखेरि लहराहरूमा जाँदाखेरि चाहिँ धेरै फलहरू लाग्ने भएको हुनाले त्यति बेला चाहिँ गोडमेल गरेर काटछाँट गरेर यो पुराना पातहरू हटाइदिएर हाँगाहरू हटाइदिएर यसलाई चाहिँ हामीले फललाई पनि थिनिङ गरेर यति बाक्लो फलहरू छ हेर्नुहोस्, यति सानो एरियामा लगभग लगभग हाम्रो यहाँ 35वटा फलहरू चाहिँ लागेको छ हेर्नुहोस् है, यो फलहरू लागेको छ। अब यो यहाँहरूलाई चाहिँ मैले अघि पनि भने भाले र पोथी फुल कसरी चिन्ने, यो चाहिँ हाम्रो भाले फुल थियो होइन, यी यस्तो खालको चाहिँ भाले फुल थियो। पोथी फुलहरूको के हुन्छ त भन्दाखेरि यो फुल फुलेको हुँदैन, पहिल्यै तपाईँको लौकाको बतिलाहरू यसरी आइसकेको हुन्छ। यी फुल नफुल्दै सानो सानो चाहिँ लौकाको बतिलाहरू चाहिँ आइसकेको छ। अब यसमा माथि फुल फुल्छ र अनि भाले फुलसँग चाहिँ क्रस भएर चाहिँ नि यो चाहिँ फुल जुन चाहिँ क्रस भएर चाहिँ टिक्छ, यस्तो खालको चाहिँ फलहरू लाग्छ र वृद्धि हुन्छ। नत्र भने यदि पोथी फुल राम्रोसँग पोलिनेसन हुन सकेन, राम्रो पोषण पाएन भने यो चाहिँ झरेर कुहिएर यस्तो सडेर जान्छ। त्यस कारणले चाहिँ हामीले यो लौका, काँक्रो, फर्सी यस्ता लहरे बालीहरूमा चाहिँ बायोलोजी यस्तो हुने भएको हुनाले ल पछि अब तपाईँको जब चाहिँ 2.5-3 महिनाको बोट भइसकेपछि लगभग 90% पोथी फुल र 10% भाले फुल भेटिन्छ। तर सुरुवाती अवस्थामा के हुन्छ त भन्दाखेरि लगभग लगभग 98-99% चाहिँ भाले फुल, 1-2% मात्रै पोथी फुल देखिन्छ। त्यस कारणले यहाँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दा जब चाहिँ लौका फर्सीहरू बुढो हुन थाल्छ, उमेर सकिन थाल्छ, त्यति बेला म्याक्सिमम् पोथी फुलहरूको सङ्ख्या आउने भएको हुनाले यहाँहरूले त्यति बेला थप पोषणहरू चाहिँ दिने र यसलाई गोडमेल गर्ने र हेरचाह गर्ने र फुल फलाइ अथवा फल कुहाउने औँसाहरूलाई चाहिँ ध्यान दिन सक्यो भने यसले उत्पादन र उत्पादक अभिवृद्धि वृद्धि गर्छ। त्यस कारणले मैले यहाँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी दिएँ। तपाईँहरूले चाहिँ लहरे तरकारी लगाउनुहुन्छ भने यस्तो खालको यसको बायोलोजी हुन्छ। त्यस कारणले यहाँ नआत्तिनु होला, यसलाई पोषणमा चाहिँ ध्यान दिनु होला भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ राखेँ। यहाँहरूलाई कस्तो लाग्छ, मैले बेला बेलामा आफूले जानेका कुराहरू, प्रविधिहरू मैले यहाँहरूलाई दिइरहेको हुन्छु र यहाँहरूले चाहिँ प्रतिक्रिया छोड्नु होला अथवा चाहिँ राम्रो लागेमा राम्रो लेखिदिनु होला। यदि मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र आगामी दिनमा यहाँहरूले चाहिँ दिएको माया, ममता, हौसलाले थप यस्तै किसानको क्षेत्रमा र किसानलाई प्राविधिक ज्ञान र प्रयोगात्मक ज्ञानहरू चाहिँ दिने र यहाँहरूको ज्ञानमा पनि केही परिवर्तन ल्याउने सोचका साथ नै म अगाडि बढेको छु र यहाँहरूको साथ, सहयोग, माया पाएँ भने आगामी दिनमा अझ राम्रो गर्न सक्नेछु भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता।